अहिले सबभन्दा बढ्ता दुःख लाग्यो मलाई चाहिँ मेरो भेडाको मलमा लगाएर यिनीहरूले जम्मै सागसब्जी बेचे जस्तो गरेर बेच्यो। मेरो प्लेन, मेरो आज त्यत्रो अर्ब 1 अरब 30 करोडको सम्पत्ति उनीहरू ब्याङ्कले आफ्नो पैसा छुट्याएर गरोस् न, उनीहरूले मन लगाएर उनीहरूले अक्सन गरेर जसो खाएर म त्यो बेलामा I was admitted in the hospital, म बाथरा हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको थिएँ दिल्लीको। भनेपछि त्यो बेलामा मान्छे मर्ने हालतमा हुन्छ कि त्यो आफ्नो प्रपर्टी कहाँ छ के छ किन यसो गर्यो ब्याङ्कले भनेर म त्यसो पछि लगाएर हिँड्ने त। मान्छे त पहिला त बाँच्नु पऱ्यो नि, पहिला त होइन सर, पहिला त बाँच्नु पऱ्यो। म औषधि गरिरहेको थिएँ, मेरो सबै रिपोर्ट छ अहिलेसम्म पनि सबै। 2024को सेप्टेम्बरदेखि म त I was admitted in the hospital भन्दाखेरि यस्तो छ। त्यस कारण चाहिँ नि गभर्मेन्टले, सरकारले चाहिँ पहिलाको सरकारको त कुरै नगरौँ, मलाई I don't believe है, मलाई जसले जेसुकै भनोस् उनीहरूमा त त्यो अब हामी पकेटको मान्छे पनि होइन, कुनै झोले पनि होइन, हामी दलको कुनै मान्छे पनि होइन, त्यस कारण हामीलाई त्यो मतलब पनि छैन। तर अहिलेको सरकारप्रति चाहिँ मलाई विश्वास छ, केही गर्छ पक्का पनि, यिनीहरूले जजमेन्ट गर्छन्। किन मेरो त्यत्रो प्लेन लिएर गएको छ, मैले दिएको पैसा पनि मलाई नदिएर यिनीहरूले सागको मनमा भेडाको मनमा लाने, मेरो 1 अरब 30 करोडको सम्पत्ति लिएर जाने, तिनीहरूले जतिसुकैमा बेचोस् मलाई के मतलब, मेरो त मेरो प्रपर्टी जम्मै फिल्टर गरोस् न, मेरो प्लेनको जम्मै मोल गरोस्, उनीहरूले ब्याङ्कको आफ्नो छुट्याएर लिएर जाओस्, बाँकी पैसा मेरो दिनु पऱ्यो नि उनीहरूले। मेरो भनाइ त्यो हो। म 80 वर्ष पुगेँ अस्तिदेखि, 3 सालको हो म। मेरो नाम सुशील बस्नेत हो। म प्रोफेसनल चाहिँ नि इन्सुरेन्सको मान्छे हो, इन्सुरेन्स फिल्डको 43 वर्ष जागिर खाएर नेसनल इन्सुरेन्स कम्पनी इन्डिया गभर्मेन्टकोबाट म 2011मा रिटायर भएँ। त्यही हो। अब त्यसपछि चाहिँ नि म 11मा रिटायर भएपछि म चाहिँ नि अग्नि एयर चाहिँ नि मेरो छोराको थियो, सुधीर बस्नेतको, र ब्याङ्कले चाहिँ नि मलाई त्यो बेलामा ग्रान्ड ब्याङ्कले धेरैचोटि चाहिँ नि उहाँले रिक्वेस्ट बोलाउनु भयो। म रिटायर भइसकेपछि चाहिँ बुवा हजुर आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो एकचोटि, अब सुधीर अलिकति ब्ल्याक लिस्टेड भएको हुनाले यो चाहिँ हजुरको अनरसिप चाहिँ हजुरको उसमा सार्नु पऱ्यो भनेर उहाँहरूले धेरै फोर्स गर्नुभयो ग्रान्ड ब्याङ्कले। त्यो बेलामा सुधीर खत्री चाहिँ नि उहाँ त्यति बेला चाहिँ नि उहाँको सिइओ चाहिँ नि त्यो बेलामा त्यो उहाँ हुनुहुन्थ्यो। उहाँले धेरैचोटि बोलाएपछि अब ब्याङ्क जस्तोले बोलाएपछि जानै पऱ्यो भनेर गएँ। गएपछि उहाँहरूले त्यति बेला राम्रै प्रपोजल राखेको, हजुरको पनि बच्छ हामीले पनि बच्छु, त्यस कारण चाहिँ यो अनरसिप चाहिँ हजुरकोमा सार्नु पऱ्यो भनेर उहाँहरूले राति 9:30 बजीसम्म बसेर मलाई चाहिँ नि पछि चाहिँ नि उहाँले त्यो सिमरिकलाई दियौँ। अब अहिले अग्नि चाहिँ नि सकिँदैन चलाउनु भनेदेखि हामी चाहिँ नि इन्भेस्ट गरिहाल्छु, सिमरिक एयरलाइन्सको रामेश्वर थापाले चाहिँ जम्मै गरिहाल्छ, उहाँले गर्नुहुन्छ, उहाँले सबै कुराहरू सामा ब्याज ब्याङ्कको तिरिहाल्छ, सबै गर्छ भनेपछि ब्याङ्कले वरिपरिबाट मलाई 9:30 बजीसम्म राखेर उनीहरूले घेरेर अब भनौँ देखि दे देखि दे भनेर गरेपछि अनि मैले सबै पुरा होल स्टेसनहरू जति पनि हाम्रो स्टेसनहरू थियो, फाप्लो, लुक्ला, विराटनगर, भद्रपुर यस्तो जति पनि थियो त्यो स्टेसनको सामानहरू पनि सबै उहाँले लानुभयो। 5वटा प्लेन पनि लानुभयो। 25 करोडको मेरो एसेसरी थियो, पार्ट्सहरू, अब महँगो महँगो पार्ट्सहरू हुन्छ नि प्लेनमा त, त्यो 25 करोडको पार्ट्सहरू पनि उहाँहरूले लानुभयो। किन ब्याङ्कले दे भनेपछि त मैले नदिने भन्ने कुरा आएन। ब्याङ्कले चाहिँ नि दे भनेर उहाँहरूले बसेर रोबरमा बसेर चाहिँ नि दे भनेर दिएको छु मैले। र त्यसको चाहिँ नि मलाई त्यो सामानहरू उहाँले लगेको पुरा यो चाहिँ नि यसमा चाहिँ नि बकाइदा उहाँहरूले लगेको सामानहरूको त्यो गरेर गर्नुभएको छ। तर उहाँहरूले एउटा झेला चाहिँ के गर्नुभयो भनेदेखि उहाँले झुक्क्याउनु के भयो भने त्यो राति एग्रिमेन्ट गर्ने बेलामा सिमरिकलाई दिने दिने भनेर जुन कुरा गर्नुभयो भने सामा ब्याज उहाँलाई तिर्छु सबै गर्छु भनेर भन्दा भन्दै पछि आएर हामी त्यो एग्रिमेन्टमा साइन चाहिँ नि उहाँहरूले झुक्क्याएर म भोलि साइन गरेर पठाइदिन्छु बुवा भन्नुभयो ब्याङ्कले।
ब्याङ्कले।
त्यो भने भएर मैले ब्याङ्क जस्तो चिजले अब त्यस्तो के गर्ला त भने, एक त हामी फरेन इन्सुरेन्सको मान्छे गुड फेथमा विश्वासमा बाँचिरहेको हुन्छ, 43 वर्ष जागिर खाइयो त्यही विश्वासमै काम गरियो र त्यो कारणले चाहिँ नि उहाँ मैले पनि विश्वास गरेँ होला पठाइदिन्छ होला उहाँहरूले साइन गरेर भन्ठानेर मैले चाहिँ नि म उठेर हिँडेँ 9:30 बजेको टाइममा राति। अब पछि अनिखेरि उहाँहरूले चाहिँ त्यो विटनेस ब्याङ्कहरूको रोबरमा बसेर गरे भयो। तिनवटा ब्याङ्क, सनराइज के अरे Grand Bank, Sunrise Bank, leasing and finance, तिनवटा ब्याङ्कको जम्मै लयरहरू उहाँहरूले सबै बसेर गरेको चिजलाई उहाँहरूले पछि आएर त्यो विटनेस बसेको साइन गरिदिनु भएन। उहाँ
त्यो ग्रान्ड ब्याङ्क चाहिँ पछि प्रभु ब्याङ्क भयो होइन?
प्रभु ब्याङ्कमा मर्ज गरेपछि अहिले आएर मर्ज गर्यो। त्यो बेलामा त ग्रान्ड मसित कारोबार गर्दा त ग्रान्ड ब्याङ्कै थियो मसित, मलाई उ गर्दाखेरि त Grand bank, Sunrise bank, leasing and finance तिनवटा हो। गरेर अब सबै सामान लग्यो। अब उहाँले त्यत्रो 5वटा प्लेन लग्यो, एसेसरिज लग्यो, त्यत्रो स्टेसनको जम्मै सारा भनौँ न 1 अरब 30 करोडभन्दा मोर देन त्योभन्दा बढ्ताको सामान जम्मै लगेछ। एउटै प्लेनको 25-30 करोड रुपियाँ पर्छ भने 5-5वटा प्लेन उहाँहरूले लानुभयो होला। अब अहिले चाहिँ के भने भेडाको मलमा लगेर एक पैसा पनि उहाँहरूले दिनु पनि भएन, केही पनि दिँदा पनि दिएन, न कुनै कम्प्रोमाइज पनि गर्नु भएन। ल ठिक छ, तिमीहरू तँलाई अप्ठ्यारो परेको छ, हामी यसरी मिलाउँछौँ नि त भनेर कुनै पनि गरेन। उल्टो लिएर आएर चाहिँ मलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदियो। भनेपछि म 80 वर्षको एकदम क्यान्सर पीडित मान्छे, म दिल्लीमा बात्रा हस्पिटलबाट चाहिँ नि म उ गरिरहेको छु, ट्रिटमेन्ट गरिरहेको छु डाक्टर भिपी चौधरीको अन्डरमा बसेर। भनेदेखि चाहिँ नि म चाहिँ सर्टिफिकेटहरू छ, म अहिले पनि म 84वटा केमो लिइसकेँ मैले अहिलेसम्म। भनेपछि त्यस्तो लिएर आएर त्यसरी ट्र्यापमा पार्यो। तर राष्ट्र ब्याङ्क चाहिँ नि मुखदर्शक भएर बस्यो। राष्ट्र ब्याङ्क भनेको मेरो विचारमा चाहिँ कन्ट्रोलर बडी हो। हामी चाहिँ प्रोफेसनल इन्सुरेन्सको मान्छे भएको हुनाले हामीलाई थाहा छ, कन्ट्रोलर बडी भनेको जस्तो इन्सुरेन्समा बिमा समिति भन्ने हुन्छ। बिमा समितिले इन्सुरेन्स कम्पनी, कुनै पनि इन्सुरेन्स कम्पनीहरूले बदमासी गर्न लाग्छ भने ए तिमीहरूको लाइसेन्स क्यान्सल गरिदिउँ भनेर उनीहरूले तुरन्तै उनीहरू सतर्क गर्छ, छडिहाल्छ उनीहरूले। त्यस्तै राष्ट्र ब्याङ्क कहाँ गयो? राष्ट्र ब्याङ्क, म भन्छु राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्क कहाँ छ? राष्ट्र ब्याङ्क त्यहाँ के मुखदर्शक भएर बस्ने? मैले कतिचोटि फेसबुकहरूमा लेखिरहेको हुन्छु। मैले अहिलेको बालेन सरकारहरूलाई पनि मैले चाहिँ रिक्वेस्ट गरेर लेखेको छु कि तपाईँहरू चाहिँ यो फिल्टर गर्नुहोस्। यस्तो हामी म जस्तो मान्छे त कति कति सडकमा आएछ, कति सडकमा आएछ। हामी चाहिँ दुई थरीको प्लेन थियो कि हजुरको।
भरतपुर
जेट स्ट्रिम भनेको चाहिँ नि 29 सिटर हो, 29 सिटर त्यो हामी चाहिँ 3वटा थियो। र जे डोनियर चाहिँ नि मेरो दुईवटा खस्यो, त्यो दुईवटा डोनियर चाहिँ म चाहिँ उडिरहेको थियो, दुईवटा डोनियर राम्रो कन्डिसनमा उडिरहेको छ। डोनियरमा चाहिँ 18 सिटर 19 सिटर हो त्यो। त्यो चाहिँ नि यो खालि उसमा जान्छ, लुक्लाहरू फाप्लोहरू जस्तो पहाडी सेक्टरमा मात्रै जान्छ है। अब त्यो जेट स्ट्रिमहरू चाहिँ जान सक्दैन त्यो पहाडी, त्यो के 29।
मबिङ एयरले 7वटा किनेको थियो, दुईवटा चाहिँ दुर्घटना भयो।
हजुर दुर्घटना एउटा मकवानपुरमा, एउटा चाहिँ नि जोमसोममा गयो हजुरको।
अब 5वटा विमान बाँकी थियो, 5वटा विमान बाँकी थियो।
5वटा थियो। अफकोर्स झुक्क्याएको उनीहरूले जब एग्रिमेन्ट उनीहरूले यसरी साइन गरेर बकाइदा एग्रिमेन्टमा यसरी चाहिँ नि गरेपछि सिमरिक र मलाई मात्रै गराए
होइन, त्यहाँ कन्टेन्टमा चाहिँ के देखिन्छ भने हामी तिनै पक्ष भनेर लेखेको छ। त्यहाँ मैले दुई तिन ठाउँमा देखेँ, जहाँ चाहिँ
हो, तर उनीहरू साइन गर्नु पर्दैन।
तिनै पक्ष लेखेको हुनाले त त्यहाँ त्यो अर्को पक्ष पनि छ भन्ने
उनीहरूले त्यो राम्ररी कानुनी कुराबाट हेऱ्यो भने त उनीहरू कहीँ चुक्या छ ब्याङ्कहरू, र उनीहरू ब्याङ्कहरूले हुँदै होइन भन्न पनि सक्दैन। कारण किनभने उनीहरूले सामान जुन लगाएको छ नि, यो के गरे त सामान त्यत्तिकै लगायो त उनीहरूले
सामानको भरपाईमा तिनटै ब्याङ्कको छाप छ,
जम्मै यत्रो यो 25 करोडको जुन सामान लगाएको छ, एसेसरिजहरू लगाएको छ, यो सबै साइन गरेको छ बकाइदा छ, ब्याङ्कको सबै साइन छ, ब्याङ्क छ, सिमरिक छ, जति पनि बसेको छ।
ब्याङ्कको पनि साइन छ।
मेरो त यसमा केही दोषै छैन नि, मलाई त ब्याङ्कले दे, उनीहरूले सामा ब्याज तिर्छु, सबै गर्छु भनेपछि त ब्याङ्कले जब त्यसो भनेर लगिसकेपछि त सिमरिकलाई गर्नुपर्ने हो नि। अहिले आएर मलाई चाहिँ उनीहरूले ब्ल्याकलिस्ट गर्न हुन्छ। मलाई सबभन्दा बढ्ता दुःख लागेको कारण के भने कालो सूची लिएर
ब्याङ्कले तपाईँको प्रपर्टी चाहिँ सबै सिमरिकलाई दियो।
लिने त्यो अहिले ब्याङ्क कस्तो भने म एकजना सुशील बस्नेतलाई मात्रै होइन, ब्याङ्कसित कारोबार गर्ने मान्छेहरू प्राय मान्छेहरूलाई ब्ल्याकलिस्ट गरिदिएपछि त ऊ त हातखुट्टा बाँधियो, उसले त केही पनि गर्न सक्दैन, गर्नै सक्दैन नि उसले त। ब्ल्याकलिस्ट गरिदिएपछि उसको खातादेखि लिएर संसार चिज गरेपछि यो प्यारालाइज गराएर मार्ने उसलाई। ब्याङ्कको कामै त्यो काम नै भनेको प्यारालाइज गराउने मान्छेलाई, किनभने उसको सम्पत्ति खाने, त्यसपछि प्यारालाइज गर्ने उसलाई, किनभने ब्ल्याकलिस्ट गरिदिएपछि ऊ त प्यारालाइज भयो नि। मेन कुरा त्यही हो। तर म चाहिँ नि यसमा चुप लाग्दिनँ, किनभने म क्लिन छु, मलाई झुक्क्यायो ब्याङ्कले। र राष्ट्र ब्याङ्कलाई पनि म दोष दिन्छु कि राष्ट्र ब्याङ्क भनेको नियमन डिपार्टमेन्ट हो नि, कन्ट्रोलर बडी हो। राष्ट्र ब्याङ्कले के हेरेर बस्यो त? ए यस्तो यस्तो त्यत्रो बिना चाहिँ नि मिडियाहरूमा आइरहेछ, के हो यो कुरा हो, यो फिल्टर गर्नु पऱ्यो नि भनेर गर्नु पर्दैन? सरकार छैन, म स्वच्छ नागरिक, मेरो बाबुबाजेले त यो कन्ट्रीको लागि त धेरै सेक्रिफाइस गरे हो नि बस्नेतहरूले, भनेपछि म त्यो ब्लडको मान्छे त हो नि। भनेपछि अहिले आएर मलाई लिएर आएर यो 80 वर्षको उमेरमा म क्यान्सर पीडित मान्छेलाई मलाई ल्याएर यसो ट्र्यापमा राख्ने, मलाई यो कुरा चित्त बुझ्दैन। के दोष छ? मेरो फिल्टर गर्नु पर्दैन, मेरो चाहिँ सबै कुरा, मेरो चाहिँ आन्ध्र बढी सबै कुरा हेरेर उनीहरूले किन तैँले सूची राखिस् भनेर राष्ट्र ब्याङ्कलाई उनीहरूले राखिराख्ती पार्न पर्दैन गभर्मेन्टले। जुन निकायले हेर्नुपर्ने हो राष्ट्र ब्याङ्क, मिनिस्ट्री अफ फाइनेन्सले, ए क्या हो यो त राष्ट्र ब्याङ्कले तिमीहरूले त यस्तो गराएर रहेछ नि त्यो केटालाई, क्या हो यो बुढोलाई त भनेर त उनीहरूले त्यो गर्नुपर्ने हो नि, किन गरेन? म उनीहरूलाई दोष दिन्छु, सरकारलाई।
त्यसको पैसा मैले पाउनुपर्छ। ठिक छ, ब्याङ्कले तिमीहरू आफ्नो सानो ब्याज जे जे कटाउनु पर्ने थियो त्यो बेलाको जुन त्यो जति बेलाको भएर थियो 51 करोड रुपियाँ त हामीले तिरिसकेको छ नि। हाम्रो कति कति हामीले त त्यति बेला मेरो प्लेन चल्दाखेरि त मैले पैसा त बार बार तिरिरहेको हो नि, तिरिरहेको छु हामीहरूले त, रेकर्डै हेऱ्यो भने थाहा हुन्छ नि। हो, पछि आएर अलिकति प्लेन दुईवटा प्लेन खसेपछि चाहिँ नि त्यति बेला चाहिँ धेरै मान्छेहरूलाई पैसा पनि तिर्नु पऱ्यो। अब इन्सुरेन्सबाट भन्ने बित्तिकै पैसा हुँदैन। अब त्यो अब एउटै प्लेनको चाहिँ त्यत्रो 25-30 करोड रुपियाँ परे हुन्छ। त्यो बेला चाहिँ नि अब भड्काहरू परेपछि बिजनेस गर्दाखेरि अलिकति समस्याहरू त आइहाल्छ नि। त्यो
त्यसो भएपछि तपाईँले ब्याङ्कलाई किस्ता तिर्न नसकेको, पैसा नतिरेको कारणले होला नि त ब्याङ्कले त्यो तपाईँबाट छिन्न खोजेको।
त्यो ब्याङ्कले सबै बुझेर पनि त्यस्तो गरे हो। त्यो कुनै पनि म मात्रै होइन कि अब सुशील बस्नेत एकजना मात्रै होइन,
यसो भन्न सकिन्छ यो अग्नि एयर चाहिँ डुब्नेवाला थिएन, तपाईँहरू चलाउनु
डुबेकै थियो, डुब्ने नै थिएन नि। ब्याङ्कले यदि सपोर्ट गरे भएदेखि किन मजाले चलिरहेको थियो सबै चार।
चलिराखेकै थियो।
मेरो मका दुई किसिमको प्लेन थियो, जेट स्ट्रिम भनेको 29 सिटर, त्यो तिनवटा थियो, दुईवटा डोनियर भन्ने चाहिँ त्यो पहाडी सेक्टरमा मात्रै चल्छ है, त्यो चाहिँ 18-19 सिटर भएको थियो, त्यो चाहिँ खालि डलर सेक्टरमा मात्रै चल्छ त्यो उसमा पहाडी सेक्टरमा। भनेपछि यिनीहरूले के गर्यो भनेदेखि उनीहरूले डुबिरहेको मान्छेलाई अलिकति उनीहरूले चाहिँ हौसला दिएर ए ल गर्न त हामी पनि सपोर्ट गर्छौँ भनेर गर्न पर्थ्यो, तर गरेन ब्याङ्क, कुनै पनि ब्याङ्कले गरेन, जम्मै हात झिक्दियो। त्यो बेलामा अब
बेहोर्नुपर्ने समस्या के रहेछ कि अरू सिन्डिकेट छ कि अरूले त्यो यो चलेको देखेर रिस गर्दा रहेछन् कि प्रतिस्पर्धीले?
मेरो विचारमा चाहिँ नि, मेरो विचार होइन, यसमा दुई तिन
अब तपाईँले कसैको नाम त लिन नमिल्ला, तर भन्दाखेरि यो तपाईँलाई के लाग्यो, यो अग्नि चलेकोमा रिस डाहा गर्नेहरू पनि खेले खेले?
अब त्यो पनि छ, त्यो पनि हो, त्यो पनि छ, त्यो पनि छ। म नाम किन भनौँ, त्यो गलत काम गऱ्यो भने त्यो गलत रिजल्ट भगवान्ले देखाइहाल्छ, देखाएको पनि छ, देखाइसकेको छ है। अब हुन पनि अझ बाँकी नै छ, अझ पनि सोधौँ 11 पछि त हाम्रो अलिकति खतम भयो, अहिले 26 भइसक्यो। त्यतातिरको पुरानो बुढापाका मान्छेलाई सोधौँ, अहिले पनि त्यो अग्निको चाहिँ त्यस्तो चाहिँ नाम थियो, त्यति पकड थियो अग्निको। अब के हुन्छ भने एयरलाइन्समा कुनै पनि बिजनेसहरूमा चाहिँ नेपालमा त्यो देखाएको चाहिँ छु मैले, नेपालीहरूलाई चाहिँ बिजनेस गर्न अलिक गाह्रै छ। नेपालीहरूलाई कहीँ न कहीँ खुट्टा तान्ने, के गर्ने, त्यसमा फेरि सरकारले राम्ररी नहेर्ने कुनै पनि भनेर किन कहाँ यस्तो भएको छ, किन यस्तो भयो भनेर सरकारको तर्फबाट कहीँ पनि कतैबाट पनि त्यो सिम्पेथिक भन्ने छैन, देखिनँ मैले। मेरो आफ्नो हुन त म प्रोफेसनल त इन्सुरेन्सको मान्छे, तर मलाई यो पनि छिटो मलाई आइडिया भयो, किन म त्यत्रो वर्ष काम गरिसकेको भएर मलाई यो पिकअप गर्न त्यति गाह्रो भएन छिटो, त्यो हो।